घटना सोच्दा पनि आँसु आउँछ हामीलाई। अनि यो खुट्टा जुन हामी खुट्टा यसरी फाड्न पनि गाह्रो हुन्छ, त्यो 90 डिग्रीको सेल्सियसमा त्यो खुट्टा फाडेर हैन यौन शोषण गरेको छ।
हो।
बारम्बार मृत्यु भइसकेको त्यो एउटा चेलीलाई पनि छोडेको छैन, बारम्बार यौन शोषण गरेर त्यो चेलीको योनिबाट खुन बारम्बार निस्किरहेको छ, तर पनि छोडेको छैन।
यसै हामी भानुचोकमा आएका छौँ र जुन घटना इन्डियामा भएको थियो, ममिता देवनाथ, त्यहाँ चाहिँ डाक्टरहरूले रेप गरेर उहाँलाई विभत्स हत्या गरिसकेपछि अहिले चाहिँ धरानको भानुचोकमा यहाँ हामी देख्न सक्छौँ, उहाँहरूले पनि यहाँ सानो एउटा साङ्केतिक उहाँले दीप प्रज्वलन गर्नुभएको छ र उहाँको न्यायको लागि उहाँहरू यहाँ यसरी खटिराख्नु भएको छ। र उहाँहरूको भनाइ चाहिँ के छ भने भोलि त्यो घटना हामीमा पनि हुनसक्छ, हामीमा पनि हुनसक्छ भनेर उहाँहरूले चाहिँ यो यहाँ यसरी दीप प्रज्वलन गर्नुभएको छ।
उसले आफ्नो बारेमा नसोचेर परिवारको बारेमा सोचेर उसले गरेको हो नि त, जे गरेको हो। तर उसले आफ्नो लागि नसोचे पनि उसले धेरै कुराहरूको दुःख चाहिँ पायो क्या। त्यो दुःखहरूबाट चाहिँ हाम्रो यो चेलीबेटीहरू सबै सुरक्षित होस्। एउटा हुन्छ नि त होइन, हामी पनि चेली हो, ऊ पनि चेली हो। आज त्यहाँ घटना भएको छ, अस्ति शालिन पोखरेलको घटना भयो, निर्मला पन्तको घटना भयो, सबैजना बारम्बार हामी चुप नै छौँ नि त। आवाज उठाएर पनि सुनेको कसैले छैन क्या, सुनिदिन्छ दुई चार दिनको लागि मात्र क्या। त्यसरी त हाम्रो जिन्दगी चल्दैन नि त, किनभने उसले जस्टिस पनि पाउनु पर्यो होइन, जो माथि जुन घटना भयो उसले जस्टिस पनि पाउनु पर्यो, जसको लागि आवाज उठाएको जुन उसले जस्टिस पनि पाइरहेको छैन होइन। त्यो मान्छेलाई पक्रिसकेको छ अरे, तर त्यो मान्छेलाई केही पनि गरेको छैन क्या। त्यो मान्छेलाई त भन्नु पर्यो भने झुन्ड्याएर अहिलेको अहिले सजा दिनुपर्ने हो होइन, तर त्यो पनि गरेको छैन त्यो मान्छेले होइन। त्यो चेलीको जुन जिउभरि डामै डाम, त्यो सोच्दा पनि हाम्रो त जिउ नै कामेर आउँछ क्या। त्यो देखेको त्यो जुन घटनामा त्यो चेलीको हालत देख्दाखेरि पनि नि हाम्रो जिउ काम्छ क्या। त्यस्तो भई भई पनि त्यो चेलीले पाएको छैन न्याय। त्यत्रो आवाज उठिरहेछ इन्डियामा होइन, तर न्याय पाएको छैन।
न्याय पाउनेछ भन्ने कुरामा हामी विश्वास राख्यौँ है।
तर म चाहन्छु कि आजको हाम्रो यो कुराले पनि त्यहाँसम्म आवाज जाओस् हाम्रो होइन, नेपालमा पनि त्यो दर्दनाक घटनाको कुराहरू यहाँनिर हाम्रो चेलीहरूको मनमा कतिको डर पसिसकेको छ भन्ने कुरा थाहा भइसकोस् उहाँको मान्छेहरूलाई होइन, वहाँनिरबाट न्याय दियोस् होइन।
नेपालमा पनि त्यसो हुँदा न्याय दियोस् भन्ने तपाईँको कुरा।
स्ट्यान्ड चाहिँ यति नै हो मेरो होइन, धन्यवाद।
के छ एलिना, यस्तो घटना भयो, सायद एउटा ऊ पुरुष भएको भए अहिले यसरी मृत्यु हुनु पर्दैन थियो होला होइन, महिला भएको कारणले त्यस्तो भइरहेछ। अब घरमा के कस्तो प्रभाव परिरहेछ?
अहिले त दिनदिनै अब यस्तो घटना बढ्दै गएको छ होइन। सरकारले पनि केही जस्टिस नै दिनुभएको छैन। यसरी दिनदिनै छोरी मान्छे यसरी घटना हुँदै गइरहेछ। अस्तिको पनि भयो, जस्टिस कहीँ पनि पाइँदैन भनेर आज हामीले सानो प्रोग्राम गरेर सर्वप्रथम त यहाँ आइदिनु भएको सबैजना दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। आजको यो प्रोग्रामलाई हामीसँग जोइन गरेर यहाँनिर आइदिनु भएको सबैजनालाई धन्यवाद। अनि हामीलाई अब जति छोरा मान्छेलाई राति हिँड्न दिने एलाउड छ त्यति छोरी मान्छेलाई दिने एलाउडै छैन कि यो बन्द छोरा मान्छेलाई पनि बन्द गरिदिनु पर्यो क्या। तिमीहरू पनि हिँड्न हुँदैन भनेर भन्नु पर्यो क्या। छोरी मान्छेलाई मात्रै कति नहिँड नहिँड भन्नु, छोरा मान्छेलाई पनि एउटा ज्ञान दिनु पर्यो, बच्चैदेखि सिकाउनु पर्यो। दिदीबहिनीको रेस्पेक्ट गर्नु भनेर त अब यो होइन कि सबै दाजुभाइलाई यस्तो नगर्नु भन्न खोजेको होइन, सबैजना राम्रै हुनुहुन्छ। तर जुन आज यो जुन घटनाले गर्दा जुन दिदीलाई यस्तोसम्म चोट भयो त्यसले हामी सबैजना धेरै दुखी छौँ। अनि त्यहाँपछि छोरा मान्छेलाई मात्रै एलाउड हुने बेलुका हिँड्न, छोरी मान्छेलाई एलाउड नहोस्, इक्वल दुवैजनालाई इक्वालिटी दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यही भएर सानैदेखि छोरा मान्छेलाई पनि यो यस्तो हो यो उस्तो हो भनेर सिकाइदिनु होस् भन्ने मलाई लाग्छ। अब आउनुहुने आगामी भाइ दिदी बहिनी सबैलाई दुईजनालाई इक्वल होस्।
आउने पुस्तालाई आज अनुरोध
अनि त्यहाँपछि त्यही भन्ने
हुन्छ। के छ तपाईँ पनि सबै त्रास डर केही भएको छ हिँडडुल गर्न? अभिभावकले के कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ?
हजुर, धेरै हामी छोरी मान्छेहरूलाई अहिलेदेखि होइन, सानैदेखि हर चिजको लागि रोकटोक गरिएको छ। हजुर पनि एउटा छोरी मान्छे हुनुहुन्छ, हजुरलाई पनि थाहा होला। यस्तो लुगा किन लगाइसदेखि लिएर यसरी किन बोलिस्, यसरी किन हाँसिस्, त्यो केटा को, त्यो छ किन बोलिस्, हर चिजमा हामीलाई रोकटोक गरिएको छ सानैदेखि, अहिलेदेखि होइन। यो हामीले अहिले आवाज उठाएको, हामीमाथि कसैको सहयोग छैन, न हामीलाई कसैले सपोर्ट गरेको छ। यहाँ हामी सबैजना यहाँ इन्डिभिजुअली एक्लै आफ्नो लागि आवाज उठाउन आएको। हामीले एउटा आश लिएर आएको कि यहाँको धरानमा हुनुभएको युवा युवतीहरूले पनि हामीलाई अलिकति सपोर्ट गरिदिनुहुन्छ भन्ने, तर कास म अलिक निराश भएको छु यहाँको युवाहरूले गर्दा कि उहाँहरूले हामीलाई साथ दिनु भएन। बट तर पनि हाम्रो हिम्मत हारेन, हामी हारेनौँ, हामीले यतिसम्म गऱ्यौँ।
जुन घटना अहिले कलकत्तामा भएको छ यो सबैजनालाई थाहा छ र सबैजनाले सेयर पनि गरेको छ, सबैले आफ्नो दुःख जाहिर गरेको छ त्यसको लागि। बट त्यसको लागि स्ट्यान्ड कसैले लिएको छैन। यो हाम्रो सानो भोइस हो कि हामीलाई हेरेर अरू पनि मोटिभ होस् र बोलोस् यो कुराको लागि। यो कुरालाई रोक्नु धेरै जरुरी छ। हिजो कलकत्ता थियो भने भोलि नेपाल हुन्छ, धरान हुन्छ। हिजो उहाँ डाक्टर ममिता देवनाथ थियो भने भोलि म हुन्छु, भोलि उहाँ हुन्छु, कोही पनि हुनसक्छ। हामीबाट हामी कोही सेफ छैनौँ। यो घटना घटेदेखिको हामी सबैलाई अझै धेरै सुरक्षाको जरुरत छ। हर छोरी मान्छे, हर महिलाहरूलाई, स्कुल पढ्ने महिलादेखि कलेज पढ्नेदेखि चाहे त्यो कुनै पनि उमेरको होस्, सबैलाई सुरक्षा चाहिनेछ। र कोही पनि कसैको लागि आउँदैन कि उसको सुरक्षा म गरिदिन्छु, उसलाई म सेभ गर्छु, यस्तो कोही छैन। आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो लागि आफै बोल्नुपर्छ। जबसम्म हामी आफ्नो लागि बोल्दैनौँ तबसम्म हाम्रो लागि कसैले बोल्दैन। आफ्नो लागि आफै आवाज उठाउनुपर्छ र यो अधिकार हर एक महिलालाई छ कि सबले आफ्नो लागि आफै आवाज उठाउनुपर्छ, सबैले उठाउनुपर्छ। यो होइन कि कति प्राय मान्छेहरूको धेरै निच सोच मैले यहाँ देखेको छु कि मान्छेहरूले किन भन्नु, किन बोल्नु, यो त इन्डियामा भएको हो, यो यहाँ भएको थोडी हो, हामी किन बोल्नु भनेको छ। हामी धेरै निराश भयौँ त्यो कुराले कि हामीले भन्यौँ त्यो कलकत्ता त्यो एउटा महिला हो, त्यो डक्टर हुनुहुन्थ्यो, उहाँ एउटा डक्टर हुनुहुन्थ्यो। अहिले हामीले उहाँको हस्पिटलमा गएर मेरो इलाज गरिदिनुहोस् भन्दा के उहाँले हामीलाई त नेपालको हो, त नेपाली हो, म तेरो इलाज गर्दिनँ भनेर हामीलाई फर्क्याउँथ्यो त? उहाँले एउटा डक्टरको कर्तव्य निभाउँथ्यो, उहाँले हाम्रो इलाज गर्थ्यो होला। त्यही भएर हामी पनि एउटा मानवता देखाउनु पर्ने थियो र हामीले यतिको गरेछौँ। सायद यतिकोले सबैजना जागरुक हुनुहोस् र बोल्नुहोस् यो कुराको। यो धेरै गम्भीर गम्भीर कुरा हो। हजुरहरू नै इमेजिन गर्नुहोस्, सोच्नुहोस्, हजुरहरूको शरीरमा 108 टोकेको निशान र हड्डीहरू भाँचिएको भएको भए कस्तो फिल हुन्थ्यो होला? अब त्यो आमा बाउलाई कस्तो फिल भइरहेको होला जसले आफ्नो छोरीलाई यत्रो वर्ष पढाइ लेखाइ गरेर डक्टर बनायो, तर त्यसको हसर आज यो भयो। कति धेरै अरमान सजाएको छ होला आफ्नो आमा बाउदेखि टाढिएर कुनै चेलीबेटी बस्यो भने कोही सेफ छैन। आफूमाथि सेफ फिल गर्ने हाम्रो पनि अधिकार छ, राम्रो जिन्दगीमा को लागि हाम्रो पनि अधिकार छ। हामी छोरी हो, हामी केटी हो भनेर यो होइन कि हामीलाई दबाइदियोस्, हाम्रो आवाज लुकाइदियोस्, यस्तो होइन। हामी हाम्रो लागि बोल्नु सक्छौँ र हामीलाई बोल्नुपर्छ। जबसम्म हामी हाम्रो लागि बोल्दैनौँ तबसम्म हाम्रो लागि कोही पनि बोल्दैन। छोरी मान्छे होस्, छोरा मान्छे होस्, चाहे जो होस्, सबैजना आफ्नो, स्पेसली छोरी मान्छे, हाम्रो समाजमा छोरी मान्छेको लागि कस्तो थट छ, कस्तो सोच छ भने के भन्दा किन छोटो लुगा लगाइस् रे, तैँले यस्तो लुगा लगाइस् भने केटाहरूको नियत खराब हुन्छ, तैँले यस्तो लुगा लगाइस् भने केटाहरूले तेरो बारेमा नराम्रो भन्छ। गल्ती कसको? मेरो गल्ती होइन। एक दिन मैमाथि बितेको एउटा घटना भन्छु। एक दिन म यत्तिकै नर्मली छोटो मैले स्कर्ट लगाएको थिएँ, म हिँडिरहेको थिएँ बाटोमा, मलाई केटाहरूले धेरै नराम्रो भिन्न कमेन्टहरू पास गरे। मैले केही भनेन, मलाई लाग्यो सायद मेरै गल्ती, मैले छोटो लुगा लगाएँ मेरो गल्ती, मैले केही भनेन। तर अर्को पटक मैले कुर्ता सुरुवाल र सल ओढेर गएपछि पनि त्यो केटाहरूले म माथि नराम्रो नजरले हेऱ्यो र मलाई नराम्रो कमेन्ट गर्यो। त गल्ती कसको रहेछ त? मेरो लुगाको या तिनीहरूको सोचको? हर एक मान्छेहरूलाई, हरेक छोरा मान्छेलाई स्पेसली भन्न चाहन्छु, आफ्नो सोच चेन्ज गर्नुहोस्। जस्तो नजरले आफ्नो छोरी चेली आफ्नो घरको महिलाहरूलाई हेर्नुहुन्छ त्यस्तै एक नजरले इक्वालिटीले सबैलाई हेरिदिनुहोस्। त्यस्तो हजुरले एउटा स्टेप लिनुभयो भने यो वर्ल्डको, यो दुनियाँको यो हर एक महिलाहरू सुरक्षित फिल गर्छ। हामीलाई पनि इच्छा छ, हामी पनि राति साथीहरूसँग हिँड्नु पाएको भए हुन्थ्यो, सेफली हामी पनि इन्जोय गर्नु पाएको भए हुन्थ्यो। जस्तै केटाहरूले गर्दा केटाहरूलाई केहीमा रोकटोक छैन, केटीहरूलाई हर चिजमा रोक्छ, चाहे त्यो शिक्षाको विषय होस्, चाहे त्यो लुगाको विषय होस्, चाहे केहीको पनि विषय होस्, केटीहरूलाई हर चिजमा रोकेको छ। यो रोक, यो सब सोच बदलिने जरुरी छ। त्यही भएर हाम्रो यो सानो स्टेपले सायद धेरै मान्छेहरूको चेन्ज ल्याउने छ भन्ने हाम्रो एउटा मोटिभ छ।
चेन्ज ल्याउने छ।
So that's why we did that. हामीले यो कुनै नेम फेम मनी केहीको लागि गरेको होइन, यो हामीले जस्टिसको लागि गरेको, यो हामीले रेस्पेक्टको लागि गरेको, respect for all women in all the universe. सबै पुरा वर्ल्ड, यो इन्डियाको, यो नेपालको, यो चाहे पाकिस्तान कहीँको पनि, सबै अल ओभर the world सबै महिलाहरूको लागि हो यो हामीले स्टेप उठाएको। एउटा हाम्रो सानो स्टेपले सायद हजुरहरूको पनि मनमा केही हुन्छ कि हजुरहरू पनि आफ्नो सोच चेन्ज गर्नुहुन्छ कि भनेर भनेको। त्यही भएर हामीले यत्रो स्टेप उठाएको। हामीलाई कसैले पनि सपोर्ट गरिदिनु भएको थिएन। हामीले धेरै ठाउँ हामीले ट्राई गऱ्यौँ, हार खाएर बस अब हामीले सोच्यौँ भयो, कसैले हामीलाई केही बोल्दैन भने हामी हाम्रो लागि बोल्छौँ, हामीसँग पनि आवाज छ र हामी सक्छौँ, हामीले यतिको गऱ्यौँ। Thank you so much.
तपाईँहरूको सोच चाहिँ, तपाईँहरूको भनाइ चाहिँ होइन, जस्तै उहाँलाई अब पक्रेको छ पनि भन्ने अब सामाजिक सञ्जालमा सुनाइएछ, के छ तपाईँहरूको, उहाँलाई चाहिँ के गरोस् जस्तो लाग्छ सरकारले त्यहाँको?
हजुर, पकडेको छ। उहाँलाई कडीभन्दा कडी कडी सजाय दिनुपर्ने हो भारत सरकारले उहाँको। किनभने हेर्नुहोस्, उसलाई एउटा सजाइदियो भने अरूहरूको हिम्मत हुँदैन कि यस्तो हामीले स्टेप गर्नुपर्छ भनेर। छोरी मान्छेप्रति सायद धेरै मान्छेको सोच पनि बदलिन्छ होला। अहिले कलकत्तामा लाखौँ करोडौँको भिडमा मान्छे निस्केको छ उसको जस्टिसको लागि, जस्ट फर हर जस्टिस होइन। त्यही भएर एउटा त्यसलाई केही यस्तो कडा सजाय दिनुपर्ने हो कि अरू मान्छेहरूले त्यो हेरेर सिकुन्, जसले यो स्टेप दोहोऱ्याउनु चाहन्छ भने त्यसले पनि सिकोस् कि यस्तो गर्नु हुँदैन रहेछ, यो गरेपछि चाहिँ हामीलाई यो असर हुने रहेछ, नगर्ने हो यो भनेर चाहिँ आफ्नो माइन्डमै उहाँहरूले stop this, stop rape, stop murder भनेर चाहिँ आफ्नो माइन्डमै सेट गरोस् क्या। त्यो भएर चाहिँ त्यसलाई त्यस्तो सजाय दिनुपर्ने हो।
ओके, धेरै धेरै धन्यवाद।
र नेपालमा हुन सक्छ, भोलि कुनै स्कुलमा हुन, भोलि त्यसलाई हिँड्न नदिने, महिलाहरू प्रगति गरिरहेको, महिलाहरू चाहिँ ब्याक सर्नुपर्नेको जुन एउटा अवस्था आइरहेको छ त्यसलाई चाहिँ रोक्नुपर्छ र छोटो लुगा लाउने भन्दा पनि नजरमा चाहिँ परिवर्तन गर्न हामीले जरुरी ठानेका छौँ। र फेरि एकचोटि भनौँ, justice for justice for we want justice, we want justice. Thank you all.
ल, अहिले चाहिँ तपाईँहरू चाहिँ भानुचोकमा यो दीप प्रज्वलन खास बाल्नुको मेन उद्देश्य चाहिँ के हो, अलिकति भनिदिनुहोस् न हामीलाई।
नमस्कार, मेरो नाम चाहिँ अप्सना हो होइन।
हजुर।
अनि हाम्रो मोटिभ चाहिँ केही होइन क्या, हामी चाहिँ जुन एउटा कोलकातामा भएको जुन घटना थियो त्यो बारेमा मात्र हामीले एउटा हामी चेलीबेटी कहीँ पनि सेफ छैनौँ क्या, कुनै ठाउँमा पनि हामी सेफ छैनौँ भन्ने कुरा हामीलाई त्यस्तो महसुस भएर, जुन त्यो घटनाको आधारमा हामीलाई महसुस भएर हामी यहाँ आएर दीप प्रज्वलन गरेर होइन, उहाँको लागि उहाँको आत्माले शान्ति पाओस् भन्ने एउटा राखेर होइन, अब हामीले उहाँको लागि आवाज उठाउन आएको हो होइन। अनि हामीले आफ्नो लागि पनि इभन आवाज उठाउन आएको हो, किनकि अब यस्तो हो, बारम्बार यस्तो घटनाहरू भइरहेछ।
भनेपछि
त्यो चेलीलाई होइन, एउटा डक्टर भएर त्यो चेली पनि कहीँ सेफ भएन क्या। इभन उसको फ्यामिलीले एउटा सपना बोक्नु भएको थियो होला होइन, कि मेरो छोरीले यो गर्दैछ होइन, मेरो छोरी, उहाँले त प्राउड फिल गर्नुभएको थियो नि त कि मेरो छोरी डक्टर हो, उहाँले त अरूको ज्यान बचाउँछ होइन, एउटा ज्यान बचाउने डक्टर भनेपछि त भगवान्कै दोस्रो रूप हो नि त।
हो हो हो
त्यो सोचेर उहाँले चाहिँ होइन अब आफ्नो छोरीलाई डक्टर पढायो सानैदेखि होइन, एउटा सपना बोकेर एउटा डक्टर पढाएर बढाएर डक्टर बनाएर पनि छोरीले न्याय पनि पाएन अहिलेको दिनमा है।
न्याय पाएन होइन।
उहाँमाथि अत्याचार पनि भयो, धेरै नराम्रो घटना भयो। जिउमा होइन शरीरमा 135 त चोटै थियो है, 135वटा त चोटै मात्र थियो है। त्यो घटना सोच्दा पनि आँसु आउँछ हामीलाई। अनि यो खुट्टा जुन हामी खुट्टा यसरी फाड्न पनि गाह्रो हुन्छ, त्यो 90 डिग्रीको सेल्सियसमा त्यो खुट्टा फाडेर होइन यौन शोषण गरेको छ बारम्बार।
हो हो
मृत्यु भइसकेको त्यो एउटा चेलीलाई पनि छोडेको छैन, बारम्बार यौन शोषण गरेर त्यो चेलीको योनिबाट खुन बारम्बार निस्किरहेको छ, तर पनि छोडेको छैन त्यो राक्षसहरूले है। तिनीहरूले गर्दा आज हाम्रो मनमा पनि यति डर पसिसकेको छ, यति धेरै डर पसिसकेको छ कि हामी कहीँ सेफ फिल गरेर हिँड्नु सकेको छैनौँ क्या। आज म कुर्ता लगाएर आएको छु, ए यो केटी त संस्कारी छ होइन, भोलिको दिनमा म हाफ प्यान्ट कटु लगाएर हिँड्छु, ए यो केटी त बिग्रेको छ। जज गर्ने भनेको हाम्रो समाज नै हो, सोसाइटीले नै जज गर्छ, हाम्रो आफन्तहरूले नै हामीलाई जज गरिरहेको हुन्छ। दायाँ बायाँको मान्छेहरूले भन्दा पनि पहिला हाम्रो आफन्त र सोसाइटीले हामीलाई जज गर्छ क्या। अनि त्यस्तो हो होइन। अब त्यो सोचलाई चाहिँ परिवर्तन गर्नु छ क्या। भोलिको दिनमा हामी जे पनि लगाएर हिँड्नु सकौँ, तर हामी सेफ फिल गरेर हिँड्नु सकौँ, फ्रिडम हुनु पर्यो होइन।
फ्रिडम हुनु पर्यो, सेफ हुनु पर्यो होइन।
एउटा फ्रिडम त हुनु पर्यो नि, हामी चेलीबेटीको हाम्रो पनि त हुन्छ नि त, सपना हुन्छ, चाहत हुन्छ, हामीलाई पनि यहाँ जानु मन लाग्छ, त्यहाँ जानु मन लाग्छ, घुम्न मन लाग्छ, खानु मन लाग्छ, हाम्रो पनि त एउटा सपना हुन्छ होइन।
हो हो
तर त्यो सपनाहरू पनि हामीले होइन मार्नुपर्ने दिनहरू आइरहेको छ क्या अहिलेको दिनमा।
अहिलेको यो परिस्थितिले, यो घटनाले होइन।
यो परिस्थिति भले इन्डियामा घटना भएको छ होइन, आवाज कसैले उठाएन नेपालमा, किनकि इन्डियाको घटना हो नि त। तर हाम्रो भनाइ के हो भने इन्डियामा भयो भने हामीले नेपालमा पनि आवाज उठाउनु पर्छ, चाहे नेपालमा भयो घटना हुन सक्छ र भइ पनि रहेछ।
किनभने नेपालमा पनि त्यस्ता घटनाहरू भइरहेको छ नि। हो हो हो
अस्ति भर्खर साइलेन्ट पोखरेलको भएको छ होइन, निर्मला पन्तको पनि भएको छ होइन। निर्मला पन्तले पनि जस्टिस चाहिँ पाएन क्या, उसको लागि आवाज उठाउने धेरै थियो तर उसले पाएन।
त्यो केटी जसको आज मृत्यु भएको छ, जुन डक्टरको मृत्यु भएको छ, त्यो डक्टरले पनि के भन्छ हत्यारा भेटिसकेको छ, हातमै छ तर हत्यारा, तर त्यसलाई मारेको पनि छैन, केही गरेको छैन क्या, उसले जस्टिस पाएको छैन क्या। तर यही कुराहरू नहोस्, जो जो त्यसमा इन्भल्भ छ त्यो मान्छेहरूलाई पनि निकालोस् होइन। त्यसरी नै अब त्यो जो मान्छे मरेको छ, जुन त्यो डक्टर, जुन त्यो ममिता होइन, ती यति दुःख लागिरहेछ, बोल्न पनि गाह्रो भइरहेछ क्या त्यो सम्झिँदाखेरि, त्यो रुनु पनि आउँछ क्या त्यो दिनहरू सम्झिँदाखेरि। त्यो घटनाले हाम्रो जिउमा पनि एउटा हुन्छ नि, हामीलाई त यस्तो डर पसाइदिएको छ नि, यस्तो डर परिवारले हामीलाई कहीँ हिँड्नु पनि अब ए त्यहाँ त त्यस्तो घटना भएको थियो, अब हिँड्नु पर्दैन है। बारम्बार यस्तो घटनाहरू नेपालमा पनि भइरहेछ, इन्डियामा पनि भइरहेछ, हरेक ठाउँमा भइरहेछ। त्यसरी त हुँदैन, तिमीहरू कहीँ पनि सुरक्षित छैनस् भन्ने भइसकेको छ क्या। आमा बाउहरूले पनि हामीलाई कहीँ हिँड्नु दिनु भइरहेको छैन क्या। त्यो कारणहरूले गर्दा, यो घटनाहरूको कारणले गर्दा हामी कहीँ पनि सुरक्षित छैनौँ, कहीँ पनि छैनौँ।
त्यस
र म चाहन्छु उसले जस्टिस पाओस् र हामी पनि सेफ भएर हिँड्न सकौँ, हामी पनि फ्रिडमली लाइफ जिउन सकौँ।
सेफ हुन पाओस्,
हाम्रो मोटिभ केही होइन, आज थोरैबाट सुरु भएको छ, भोलिको दिनमा धेरै हुन्छ होइन, हुन्छ एक न एक दिन भन्छ नि, थोरैबाट थोपा थोपाले नै पानी बन्ने हो, समुद्र बन्ने हो, त्यही हुन्छ हाम्रो पनि यहाँनिर हेर्नु होइन।
समुद्र बन्ने हो। हो
आज थोरै चेलीबेटी आएको छ तर म खुसी छु, मेरो बहिनीहरू आइदिनु भयो, मलाई खुसी लाग्यो होइन।
हो हो।
त्यति नै हो, धन्यवाद।
हस्, तपाईँहरूको चाहिँ खास कुन ग्रुपबाट यहाँहरूको युनिटी चाहिँ यहाँ आउनुभएको?
हाम्रो यसो हामी सेल्फ डिफेन्सको लागि आएको हो, हामी आफ्नो लागि आएको, हजुर सेल्फ डिफेन्सको लागि आएको, हाम्रो कुनै पनि ग्रुप होइन।
ए सेल्फ डिफेन्सको लागि यहाँ चाहिँ आउनुभएको।
म पहिला एनजिओमा काम गरिरहेको थिएँ होइन, अहिले नाउ म एनजिओमा काम गरेको चाहिँ छुइनँ होइन, अहिले छुइनँ फिलहाल। बट मेरो अहिले चाहिँ के छ भने छोरी मान्छे सक्षम हुनुपर्छ, हामी पढ्नु पनि पर्छ, हामी अगाडि पनि बढ्नुपर्छ। पछिको दिनमा हामीलाई कसैले पनि केही भन्न नसकोस्, केही गर्न नसकोस्, हामीले आवाज उठाउने, हामीले हिँड्ने हो, हामीले गरेर देखाउने हो, हाम्रो उद्देश्य नै त्यही हो, हामीले केही न केही गर्ने हो। यो समाज र यो जुन सोसाइटीमा जुन घटनाहरू भएको छ, भोलिको दिनमा यो सबै परिवर्तन होस् भन्ने मात्र छ कि भोलिको दिनमा हामी सुरक्षित तरिकाले जहाँ पनि हिँड्न सकौँ, जहाँ पनि जे गर्न सकौँ। हामीले लुगा चाहिँ छोटो लगायो भने चाहिँ मान्छेले होइन जज गरिहाल्ने चाहिँ त्यो हुनु भएन, त्यो खालको क्रिएट नहोस्, त्यो इन्भाइरोमेन्टै नहोस्, त्यहाँबाट सबै चेन्जेस आओस् होइन।
त्यो खालको क्रिएट नहोस्, वातावरण क्रिएट नहोस् होइन।
आज यो कुराहरूले गर्दा सबै चेन्जेस होस् होइन। आजको दिनमा जे भयो भयो, तर भोलिको दिनमा हाम्रो चाहिँ जुन यो चेलीबेटी छ सबैजना सुरक्षित होस् र अरू चेलीबेटी जहाँ पनि जुनै कन्ट्रीमा होस् उनीहरू पनि चेलीबेटी सुरक्षित नै होस्।
हो,
हाम्रो मोटिभ नै त्यही हो, हामी सेल्फ डिफेन्सको लागि आएको हो, अरू कसैको लागि पनि होइन। र उहाँले न्याय पाउनुहोस्, म यति नै भन्न चाहन्छु। धन्यवाद।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न जाँदा जाँदा।
मेरो चाहिँ शुभ नाम अप्सना, म चाहिँ मुस्लिम फ्यामिलीबाट बिलोङ गर्छु है, र पनि ठिक छ, म इन्डिपेन्डेन्ट हुन चाहन्छु होइन, पछाडि हट्न चाहन्न, यति नै हो।
अप्सरा। ओके, ठिकै छ होइन। पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।